आउँदै बित्तिकै 40% पनि भाग खाएको छ, टिकटमा पनि त्यही अनुसार लिने हो, बालेनजीका निकट मान्छेहरूले चुनाव पाउने नै हो, उहाँले कति प्रतिशत लिने नै हो। आउँदा आउँदै प्रधानमन्त्री, अचम्म होइन त?
होइन,
यो सरप्राइज भयो नि तपाईँहरूलाई, एकचोटि लाग्यो लागेन कि यो डिसिजनमा पार्टी पुग्छ, सभापति पुग्नुहुन्छ भन्ने लागेको थियो तपाईँलाई?
होइन, होइन, यस्तो यो प्रधानमन्त्री को हुन्छ, कसलाई बनाउनुपर्छ भन्ने कुरा त्यसलाई त्यति धेरै हामीले यो सँगै एकता भइसकेपछि सोचिराख्नुपर्ने विषय होइन, किनकि भोलि आलो पालो प्रधानमन्त्री हुँदा पनि खासै आपत्ति हुने अवस्था होइन, अहिले बालेनजी हुँदा पनि केही खासै समस्या होइन।
तपाईँलाई सोधेँ मैले।
तर पार्टीले जुन हाम्रा आम नागरिकसँग चाहिँ एउटा हिजोदेखि कमिटमेन्ट गरेर आएका मुद्दाहरू छन्, ती मुद्दा पुरा गर्ने कुरा पहिलो कुरा हो। प्रधानमन्त्री को बन्छ भोलि डिपी अर्यालजी बन्नु होला, छोडी माग्लेजी बन्नु होला, अरू
होइन। तपाईँहरूसँग त सङ्ख्या थियो, तपाईँहरूको त संरचना थियो, देशभरिमा कति 3-4 लाख कति अरे तपाईँहरूको अहिले कार्यकर्ता सक्रियता लिएको सदस्यता 3-4 लाख होइन त? बालेनजीको कति छ देशभरि कार्यकर्ता?
बालेनजीले त पार्टी खोल्नु भएको छैन।
त्यही त मैले सोध्दैछु त, एउटा व्यक्तिलाई यत्रो हैसियत बनाइदिनु भयो भने त्यो ठुलो मन हो भन्न खोजे।